नमस्ते, युट्युब च्यानल ऋषि न्यौपानेमा जोडिनु भएकोमा तपाई अति आत्मीय मित्रहरूलाई मेरो हार्दिक स्वागत छ। तपाई आराम हुनुहुन्छ भन्ने मलाई विश्वास छ। छैन भने पनि तपाईले आफूलाई म आराम छु, ठिक छु भनेर बारम्बार अफर्मेसन दिनुस्। I am healthy भन्ने कुरा सोचिहाल्नुहोस्। थोरै अनुहारलाई उज्यालो बनाउनुहोस्, आँखालाई थोरै तेज बनाउनुहोस् र शरीरभित्र केही पावर ऊर्जा आएको अनुभव गरिहाल्नुहोस्। What you think so you become. तपाईँ जस्तो जस्तो सोच्दै जानुहुन्छ त्यस्तै त्यस्तै वातावरणबाट, विश्व ब्रह्माण्डबाट र तपाईँ भित्रको इन्टरनल वर्ल्डबाट त्यही ऊर्जा एनर्जी आउँछ। आज मैले विशेष गरेर मनका रोगीहरूले र मनको समस्या झेलिराखेका व्यक्तिहरूले, डिप्रेसन, एन्जाइटी लगायतका तमाम मनको समस्या, मनको पीडा, मनको दर्द, छटपटाहट, अनिन्द्रा भोग्नेहरूले के गर्नु हुँदैन भन्ने 10वटा पोइन्ट बताउँदैछु। तपाईले कपी पेन लिएर नोट गर्नुहोला भनेर रिक्वेस्ट गर्छु। तपाई हेल्दी हुनुहुन्छ भने नोट गर्नुहोस्, किनकि यो तपाईको लागि पनि काम लाग्ने विषय आजको भिडियोमा बन्दैछ। यो अत्यन्तै उपयोगी छ। तपाईलाई समय समयमा एनर्जी लस भएको महसुस हुन्छ, जाँगर लाग्दैन, बिहान उठ्दा तपाईलाई फ्रेस महसुस हुँदैन, तपाईलाई डिप्रेस्ड फिल हुन्छ, कता कता तपाईलाई सुसाइडल थिङ्किङहरू आउँछ, नसोचेको विचार आउँछ र त्यो विचारले तपाईलाई सताउँछ। तपाईलाई चाहिँदै नचाहिने विचार आउँछ, तपाईको लागि आवश्यक पनि छैन, त्यो प्रोडक्टिभ पनि छैन, क्रिएटिभ पनि छैन, तपाईको लागि त्यो कुनै कहाँबाट के आउँछ तपाईलाई अचम्म लाग्छ भने कतिपय कुरा बारम्बार रिपिट गर्नुहुन्छ तपाईले। Repeat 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 repeat. तपाई हैरान हुनुहुन्छ, म किन यति धेरै पटक रिपिट गरेँ। हात धुनुभयो, धोएको धोई, नुहायो नुहाएको नुहाई, कपडामा साबुन दलेको छ, दलेको दलै। कहिलेकाहीँ कुनै व्यक्तिलाई यस्तो लाग्छ उसको हात ठुलो हुँदै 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 गइरहेको छ, खुट्टा ठुलो हुँदै गइरहेको छ। कतिपय व्यक्तिलाई त यहाँसम्म हुन्छ कि आफ्नै श्रीमान श्रीमती, छोराछोरी, बुवा आमालाई हेर्दा यो अरू कोही हो, यो मेरो व्यक्ति नै होइन। कतिपय व्यक्तिलाई यो तीव्र हुँदै जाँदा आफ्नो आँखा अगाडि ब्ल्याक देख्न थाल्छ, कालो देख्न थाल्छ। जतासुकै उज्यालो छ, घाम लागेको छ, तर उसको लागि ब्ल्याक छ। यो छटपटाहटले उसलाई बारम्बार एट्याक भइसके पछाडि कुनै व्यक्तिले उसको लागि राम्रो कुरा भने पनि मस्तिष्कले नराम्रो रूपमा ग्रहण गर्छ। सुझाव दियो भने त्यो सुझाव काँडा जस्तो बन्छ। यसबाट परिवार पनि हैरान हुन्छ र त्यो व्यक्ति पनि नेगेटिभ एटिच्युड डेभलप हुँदा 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 नकारात्मकताको खाल्डोमा पर्छ। अब तपाईलाई म सरसर्ती 10वटा कुरा तपाईले गर्नु हुँदैन यदि तपाईले आफ्नो मनलाई सशक्त, पावरफुल, एनर्जेटिक, क्रिएटिभ र डिटर्मिनेट बनाउन चाहनुहुन्छ, आफ्नो लक्ष्यलाई तपाईले एचिभ गर्न चाहनुहुन्छ, सोसाइटीमा केही दिन चाहनुहुन्छ, आफूलाई सधैँभरि पावरफुल, एनर्जेटिक, प्रोडक्टिभ र अलिकता ऊर्जावान बनाउन चाहनुहुन्छ, आफ्नो जबमा प्यासनेट र डेडिकेटेड हुन चाहनुहुन्छ र हाई पर्फर्मेन्स दिन चाहनुहुन्छ भने पनि यो 10 चिजबाट तपाईँ बच्नु जरुरी छ। सबैभन्दा पहिला सिम्पल लाग्छ तर इम्पोर्टेन्ट पनि उत्तिकै छ। तपाईले आजदेखि कुनै पनि स्याड म्युजिक अर्थात् दुःखका, निराशाका, धेरै गहिरो भावमा डुबेका दुःखदायी गीतहरू सुन्न बन्द गर्नुहोस्। तपाईले जस्तो सुन्नुहुन्छ त्यस्तै शरीरभित्र हिलिङ हुन्छ, जस्तो फिलिङ त्यस्तै हिलिङ हुन्छ, जस्तो देख्नुहुन्छ देखेको चित्र दिमागभित्र छिर्यो, सुनेको आवाज मस्तिष्कभित्र छिर्यो, टेस्ट फिलिङ पुरै अवचेतन मनमा जान्छ र यसले कैयौँ कैयौँ वर्षसम्म तपाईलाई छोड्दैन। तपाईलाई रमाइलो लाग्छ किनकि तपाईलाई मनमा पीडा छ, पीडादायी गीत आयो, तपाईलाई मिठो लाग्छ, तर यसले तपाईको मुटुमा, किडनीमा, ब्रेनमा क्षति पुर्याइराखेको हुन्छ। तपाईको न्युरोन्सहरूले रङ म्यासेज पाइराखेका हुन्छन्। याद गर्नुहोस्, आजदेखि नमिठा उदास लाग्दा हेर्न बन्द गरिदिनुहोस्। दोस्रो कुरा, तपाईले आजदेखि सोसल मिडियामा मानिस मरेको, सुसाइड गरेको, लडाइँको, झगडाको, बलात्कारको, चोरीको, डकैतीको, बम ब्लास्ट भएको, एक्सिडेन्टको यस्तो न्युजहरू नहेर्नुस्, नपढ्नुस्, नसुन्नुस्। नहेर्नुस्, नपढ्नुस्, नसुन्नुस्। मनोरोगीहरूले डिप्रेसन, एन्जाइटी, बाइपोलर डिसअर्डर लगायतका अनेक समस्या झेलिराखेका मान्छेहरूलाई यसले छिटो एट्याक गर्छ।
सोसल मिडियामा तपाईले सिम्प्याथेटिकल कुराहरू नहेर्नुहोस्। कोही व्यक्ति हस्पिटलमा छ, हस्पिटलको उसले फोटो खिचेर राखेको छ हस्पिटलाइज भएको, ती कुराहरूलाई नहेर्नुहोस् वा कमेन्ट पनि नगर्नुहोस्। तपाईको लागि स्पेसल कुरा, कुनै पनि डाक्टरले मनोरोगीलाई यस प्रकारको सुझाव किन दिनुहुन्न भन्ने मेरो सवाल पनि हो। जति छिटो औषधि प्रेस्क्राइब गर्नुहुन्छ डिप्रेसनको, एन्जाइटीको औषधिको साथमा यी कुराहरू पनि तपाईले काउन्सिलिङ गरिदिए कति राम्रो हुन्थ्यो होला भन्ने मेरो मनको कुरा। अब तपाईले तेस्रो कुरा, तपाईले भुलेर पनि त्यस्तो चिज जसमा क्याफिन छ त्यो खानु हुँदैन। क्याफिन चियामा हुन्छ, कफीमा हुन्छ। तपाईले एसएमजी भएको चिज कदापि सेवन नगर्नुहोला। सोडियम मोनोग्लुटामेट, चाउमिन, मोमो, चाउचाउ लगायतका फास्ट फुडहरूमा करिब करिब 99% फास्ट फुडमा एसएमजी हुन्छ। अर्थात् प्रोसेसिङ गरेर बनाइएका कुनै पनि चिजबिजहरू सेवन नगर्नुहोस्। उदाहरणको लागि तपाईले सिधै माटोबाट उत्पादन भएको आलु खान मिल्छ, तर आलु प्रोसेसिङ भयो, अब त्यसलाई प्याकेटमा केही महिनाको लागि प्रिजर्भेटिभ राख्यो, त्यो प्रिजर्भेटिभ त्यसमा मिसाएको कलर पनि तपाईको शरीरमा जान्छ। याद गर्नुहोस्, कुनै पनि खाना, अन्न, पानी जो डाइजेस्ट हुँदैन शरीरबाट निष्कासन हुन्छ, पसिनाबाट, दिशाबाट, पिसाबबाट, खकारबाट, सिगानबाट, कानभित्रको मैलाबाट। तर एसएमजी शरीरबाट बाहिर निस्किँदैन। तपाईले बच्चामा, यौवन अवस्थामा सेवन गरेका कुनै पनि कोल्ड ड्रिङ्क्सहरू, कुनै पनि फास्ट फुडहरू, कुनै पनि जङ्क फुड, मैले अर्को पोइन्टमा लेखिदिन्छु है, तपाईँले बुझ्नु होला, म सर्टकटमा लेखेँ बुझाउनको लागि, यो पपुलर वर्ड पनि भयो। जङ्क फुडहरू भित्र रहेको त्यो चिज कलेक्सन हुँदा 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 10 वर्ष, 15 वर्ष, 20 वर्ष, कतिपयलाई 5-7 वर्षमा त्यसलाई एउटा रोगको रूपमा निस्किन्छ। फर इक्जाम्पल, यो तपाईँको शरीरले जम्मा गर्दा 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 मानव पत्थरी बनाइदियो, मानव ट्युमर बनाइदियो, मानव सिस्टको रूपमा जम्मा भयो। त्यसकारणले यो अरूलाई पनि अवेर गराउनुहोस्, यस्ता कुराहरू आफ्नो घरको परिवारका सदस्यलाई पनि हेर्न लगाउनुहोस्। अझै तपाईँलाई भन्छु, यहाँनिर ब्याक आउँछु 2 नम्बरमा, सोसल मिडियामा जुन चिज भाइरल बनेको छ, जुन चिजका लाखौँ करोडौँ भ्युवर्स छन्, त्यसमा धेरै मान्छेको नजर जान्छ। मानिस केमा सतर्क हुँदैन, केमा सचेत हुँदैन, त्यसले नेगेटिभ म्यासेज तपाईँको ब्रेनभित्र दिएको छ कि पोजिटिभ। त्यो भिडियो हेर्दा, त्यो कन्टेन्ट हेर्दा, त्यो विषयवस्तु हेर्दा तपाईँभित्रको फिलिङ पोजिटिभ छ, नेगेटिभ छ, अथवा कतिपय व्यक्ति त नेगेटिभमै रमाउने गर्छन्। उसलाई थाहा हुँदैन कि अर्को व्यक्तिलाई मैले डोमिनेट गरेको, अर्को व्यक्तिलाई गाली गरेको, अर्को व्यक्तिको खुट्टा तानेको, अर्को व्यक्तिको प्रगतिमा मैले डाहा, इगो, ईर्ष्या व्यक्त गरेको उसलाई एकछिन रमाइलो लाग्छ, तर त्यति बेला उत्पन्न हुने ब्रेनभित्रको कर्टिसोल हर्मोन्सले फाइनली उसको शरीरभित्रका सेन्सिटिभ अर्गान्सहरू, मुटु, किडनी, ब्रेन जस्ता अर्गान्स र अन्य अर्गान्सलाई पनि अवश्यमेव हानि गर्छ। त्यसैले भाइरलको नाममा तपाईँ त्यसमा होमिहाल्ने होइन, तपाईँ सतर्क बन्ने हो। सोसल मिडिया हेर्दा आजको विषयमा त तपाईँले के गर्ने भनेर मैले भनेको छैन, तर म जोडिहालेँ तपाईँलाई इन्सपायर गर्ने। तपाईँ त्यो हेर्दा तपाईँ भित्रबाट मोटिभेटेड हुनुभएको छ, इन्करेज हुनुभएको छ, इन्सपायर हुनुभएको छ, तपाईँलाई मजा लागिराखेको छ केमा? तपाईँको आफ्नो भित्रको कार्यक्षमता बढाउनमा। तपाईँ एउटा भिडियो हेर्नुहोस् र त्यो भिडियोलाई तपाईँले 10 मिनट, 15 मिनट, 1 घन्टा अथवा दिउँसो साँझ फेरि सम्झिनुहोस् त, त्यसमा बताइएका कन्टेन्टलाई इमेज क्रिएट गरेर त्यसले तपाईँलाई कति पावर बढाउँछ। तपाईँ सेन्सिटिभ हुनैपर्छ, नत्र त्यही सोसल मिडिया तपाईँको लागि घातक बन्न सक्छ। र जङ्क फुड कहिले पनि मनोरोगीले, मनको समस्या भएको व्यक्तिले, मन आत्तिने, चिन्ता व्यक्त गर्ने, चिन्ता भइराख्ने, कसैले भनेको कुरा चस्स गडिहाल्ने, कसैले भनेको कुरालाई ब्लक गर्न नसक्ने, त्यसलाई बारम्बार मनमा खेलाइराख्ने, रोइराख्ने व्यक्तिहरूले जङ्क फुड, एसएमजी युक्त खानेकुराहरू, फास्ट फुडहरू बन्द गर्नु अत्यन्तै जरुरी छ। जाउँ 6th नम्बरमा, long bed time, LBT, long bed time, अर्थात् तपाईँले बेडमा लामो समय बिताउनु हुँदैन। राति तपाईँ मजाको निद्रा निदाउनुहोस्। सवाल यही छ। अब ऋषि गुरु तपाईँले भन्नुहुन्छ मजाको निद्रा, हामीलाई निद्रा नलागेर हैरान छ। तपाईँलाई योग निद्राको भिडियो राखिदिएको छु मैले, त्यो हेर्नुहोस्। सुत्ने बेलामा कस्तो अफर्मेसन माइन्डलाई दिने त्यसको भिडियो राखिदिएको छु, त्यो हेर्नुहोस्। योग निद्राको भिडियो एक महिनामै लाखभन्दा धेरैले हेरिसक्नु भएको छ। सबैलाई म एकचोटि स्यालुट गर्छु, अत्यन्तै रुचाइदिनु भएको छ भिडियोहरू। तपाईँप्रति म उच्च सम्मान पनि व्यक्त गर्छु। भिडियोलाई अत्यधिकले सेयर पनि गरिदिनु भएको छ। तपाईँ सबैलाई म उच्च सम्मान गर्छु, किनकि तपाईँ पोजिटिभ कुरा सेयर गर्नुभएको छ त विश्व ब्रह्माण्ड र भगवानबाट तपाईँलाई पोजिटिभ लाभ त मिल्छ मिल्छ। तपाईँ प्रतीक्षा गर्नुहोस्। लङ बेड टाइम नबस्नुहोस्, अर्थात् सुत्ने बेला राति बाहेक अरू टाइम बेडबाट बाहिर निस्किनुहोस्। अर्को कुरा, तपाईँ आफूलाई लक इन भन्छ, लक इन नगर्नुहोस्। लक इन भनेको एक्लै नराख्नुहोस् आफूलाई। डिप्रेसन भएको व्यक्ति, एन्जाइटी भएको व्यक्ति, सोसल फोबिया भएको व्यक्ति, पर्सनल फोबिया पनि हुन्छ, मास फोबिया हुन्छ, ऊ एक्लै बस्न रुचाउँछ। एक्लै बस्दा मनमा पोजिटिभ कुरा बिरलै निस्किन्छन्। यदि तपाईँमा यौगिक अभ्यास छैन भने, ध्यानको अभ्यास छैन भने, स्पिरिचुअल अभ्यास छैन भने, मनको विशेषता हो कन्टिन्युस डुलिराख्ने, तर त्यसलाई ठिक ट्र्याकमा ल्याउन हामीले नसकेको। त्यस कारणले तपाईँले आफूलाई कोठाभित्र बन्द गर्ने, एक्लै बन्द गर्ने नगर्नुहोला। तपाईँले गर्न नहुने अर्को पोइन्ट छ, अल्कोहल तपाईँले लिनु हुँदैन। कुनै पनि अल्कोहल, वाइन हुनसक्छ, कुनै व्यक्तिले पीडा छ, चिन्ता छ, डिप्रेस छ, अल्कोहल वाइन केही लियो, त्यसलाई एकछिन त्यसले पीडा भुल्यो, यो त लिनुपर्छ, अर्को दिन पनि त्यो अवचेतन मनले त्यही जागृत गर्छ, त्यही माग्छ। तर फाइनली तपाईँलाई यसले यति हानि गर्छ, यति हानि गर्छ, तपाईँ यसबाट मुक्त हुन पनि कठिन हुन्छ। र यसले ड्यामेज गरेका तपाईँको मस्तिष्कका ह्याप्पी हर्मोन्सहरू, कृत्रिम रूपले निकालेका डोपामाइन नामका कन्फिडेन्ट हर्मोनहरू बिस्तारै हाम्रो ब्रेनले नेचुरल्ली प्राकृतिक रूपमा निकाल्न बन्द गर्छ। अल्कोहलको सहारा बिना त्यो निस्किन बन्द हुन्छ। त्यसपछि तपाईँलाई धेरै ठुलो समस्या झेल्ने अवस्था आउन सक्छ। त्यसकारण तपाईँ यसमा होसियार हुनु जरुरी छ। मनोरोगीहरूले वा मन कमजोर हुनेहरूले वा मनको समस्या झेलिरहेकाले गर्न नहुने अर्को पोइन्ट तपाईँलाई बताउँछु, 3C। 3C मतलब तपाईँले आजदेखि कम्प्लेन गर्ने बानी बन्द गर्नुहोस्। गुनासो, कतिपय मानिसको जीवन गुनासै गुनासोमा बित्छ। मलाई यो पनि भएन, त्यो पनि भएन, मेरो भाग्य छैन, मेरो सासूले यस्तो भनिन्, श्रीमानले यस्तो भन्यो, श्रीमतीले यस्तो भन्यो, छोराले भनेको मान्दैन, समाजले यस्तो भन्छ, साथीभाइले मलाई दोष लगाउँछ, देशको राजनीति बनेन, पानी परेन खडेरी पर्यो, बढी पानी पर्यो। Mind is full of what? Wastage, wastage. कति आक्रमण गर्नुहुन्छ यो सुन्दर शान्त मनलाई। त्यसकारणले कम्प्लेन गर्ने बानी तपाईँले आजदेखि सतर्क बन्नुहोस् र आफ्नो मनलाई फ्रेस राख्नुहोस्। तपाईँले क्रिटिसिजम अर्थात् आलोचना, कतिपय व्यक्तिलाई हेर्नुहोस् त कन्टिन्युस, अहिले सोसल मिडियामा पनि हेर्नुहोस् वा व्यक्ति व्यक्ति भेट हुँदा हेर्नुहोस्, आलोचना अर्को व्यक्तिको, स्पेसली अझै राम्रो गर्ने व्यक्तिको आलोचना गरिराखेको हुन्छ। उसलाई सन्तुष्टि मिले जस्तो लाग्छ, तर ऊ बारम्बार बुझ्नुहोस् कि त मुटु रोगी बन्छ। किन? किनकि मनको फिलिङ नेगेटिभ छ भने विश्व ब्रह्माण्डको नेगेटिभ ऊर्जा छिरेको हुन्छ। यो सूक्ष्म कुरा धेरैले नजरअन्दाज गर्दछ। आजदेखि तपाईँले एक महिना टेस्ट गर्नुहोस् त, पहिला एक महिना टेस्ट गर्नुहोस्। आजदेखि सङ्कल्प लिनुहोस्, मैले कुनै पनि अर्को व्यक्तिसित थर्ड पर्सनको कुरै गर्दिनँ। गर्नै पर्यो भने राम्रो कुरा गर्नुहोस् न, पोजिटिभ कुरा लिनुहोस् न। तपाईँ आफूलाई विज्ञ भन्नुहुन्छ, तपाईँ आफूलाई ट्यालेन्ट भन्नुहुन्छ, तपाईँ आफूलाई महान भनेर सोच्नुहुन्छ, तर अरूको क्रिटिसिजम, अरूको कम्प्लेन गर्ने व्यक्ति कसरी महान हुन्छ? यो कुरा तपाईँले सोच्नुपर्ने जरुरी छ। महान भन्नुभएको छ तर मन नेगेटिभमा छ, त्यसैले यसलाई बदल्नु त जरुरी छ। अर्को तपाईँले गर्नै नहुने कुरा कम्प्यारिजन। म रफ लेख्छु, तपाईँले बुझ्नुहोला। कम्प्यारिजन, तुलना। तुलना गर्दा शरीरभित्र नेगेटिभ हर्मोन्स, नेगेटिभ एन्जाइम्स र नेगेटिभ रसायन बग्छ। यो गहिरो छ, हेर्नुहोस्। यो जति भन्न सजिलो छ, तपाईँले लाइफमा एप्लाई गर्नको लागि साधना नै चाहिन्छ। हाम्रो लाइफ फुल्ली कम्प्यारिजन अर्थात् तुलनामा बितिराखेको हुन्छ। यसलाई तपाईँले गहिरोसित बुझ्नुहोस् र तुलनाबाट तपाईँ बच्ने कोसिस गर्नुहोस्। अब हामी अन्तिम अर्थात् 10औं पोइन्टमा छौँ। त्यस पछाडि तपाईँलाई अत्यन्तै पावरफुल कुरा बताउनेछु, भिडियो लास्टसम्म हेर्नुहोस्। यो 10औं नम्बरको पोइन्ट पछाडि बताउने कुरा अत्यन्तै उपयोगी छ। अहिले तपाईँले आफूलाई गिल्टी फिल गर्नु हुँदैन भनेर माइन्डमा नोट गर्नुहोस्। कहिले पनि मनोरोगीले म अभागी छु, मेरो भाग्य नै यस्तै छ भनेर दोषी फिल गर्छ। दोषी फिल गर्दा शरीरमा स्लो पोइजन उत्पन्न हुन्छ। हेर्नुहोस्, नराम्रा हर्मोन्स इन्जाइम्सहरू उत्पन्न हुन्छन्, केमिकल्स उत्पन्न हुन्छन्, यसले तपाईँलाई ड्यामेज गरिदिन्छ। आफूलाई दोषी फिल नगरेर आफ्नो जे कन्डिसन छ, मनको जुन अवस्था छ, त्यसको पोजिटिभ पार्ट हेर्नुहोस्। उदाहरणको लागि मानौ न, तपाईँलाई डिप्रेसन भएकै कारणले तपाईँले कति धेरै राम्रा भिडियो हेर्न पाउनु भएको होला, कति राम्रा खानेकुरा तपाईँको शरीरले पाएको होला, तपाईँको मर्निङ वाक गर्ने हेबिट डेभलप भएको होला, मानौ तपाईँ सत्सङ्ग गर्ने हेबिट भएको होला, मानौ तपाईँ स्पिरिचुअल पाथमा तपाईँ लाग्ने मौका मिलेको होला। यस्तो हुन्छ। तपाईँले कम्प्यानी भन्ने शब्द ख्याल गर्नुहोस् त, यसलाई तपाईँले नजरअन्दाज नगर्नुहोस्। कम्प्यानी भनेको सङ्गत हो। तपाईँले सोच्नु भएको सङ्गत र मैले बताउने सङ्गत फरक छ। तपाईँले आफूलाई हेल्दी बनाउने हो भने कम्प्यानी भन्ने वर्डबाट तपाईँ सतर्क हुनु जरुरी छ। तपाईँका कस्ता साथी छन्, कस्ता जान परिवार छन्, कस्ता सोसाइटीमा व्यक्तिहरू छन्, तिनीहरूसित तपाईँले सतर्क बनेर जो पोजिटिभ छ, जो तपाईँलाई इन्सपायर गर्छ, तपाईँलाई बिचरा भन्ने व्यक्तिको नजिक नजानुहोस्। कतिपय व्यक्ति सिम्प्याथेटिकल माइन्ड हुन्छ उनीहरूको, सिम्प्याथेटिक माइन्ड। सिम्प्याथेटिक माइन्ड मतलब तपाईँलाई कसैलाई बिचरा यस्तो रोग लगाइदिएछ भनिदियो तपाईँलाई राम्रो लाग्छ, होइन। तपाईँलाई अर्कोलाई पनि त्यो भन्नु हुँदैन र आफूले पनि त्यो बिचरामा बाँच्नु हुँदैन। तपाईँ त पावरमा बाँच्ने बिचरा भनेर फिलिङ गर्दा भित्रको power, immunity power, confidence power घट्छ। त्यसैले सबभन्दा तपाईँले कम्प्यानी सङ्गत गर्ने व्यक्ति आफ्नो मन हो। तपाईँको मन शक्तिशाली छ, मन पावरफुल छ, मन सुन्दर छ, मन कञ्चन छ, तपाईँको शरीरभित्र हार्मोन्सहरू, इन्जाइम्सहरू एकदमै पावरफुल बनेर आउँछन्, रिजुमिनेट हुन्छ। हेर्नुहोस्, ट्र्याकिङमा आउँछ भित्रपट्टिको हेल्थ। यसरी तपाईँले मनको रोग छ, डिप्रेसन छ, एन्जाइटी छ, कुनै पनि रोग छ भने तपाईँले यो 10 प्लस पोइन्टलाई एकदम ख्याल गरेर यसबाट बच्नुहोला। आजदेखि तपाईँले यी कुरालाई सावधान रहेर अबको केही महिना, केही वर्ष हुनसक्छ कतिपयलाई, यस तरिकाबाट, यो ट्र्याकबाट अगाडि हिँड्नुहोस्, तपाईँमा डेफिनेटली धेरै फरक आउँछ। मैले अर्को भिडियोमा मनोरोगी, डिप्रेसन, एन्जाइटीवालाले गर्नै पर्ने कुराहरू राखौँला वा तपाईँलाई योग ध्यान लगायतको मेरो डेडिकेसन भनेको, मेरो मेहनत भनेको अत्यन्तै व्यस्तताका बावजुद पनि तपाईँको स्वास्थ्य, स्पेसली मनको स्वास्थ्य, तपाईँभित्र छुपेर रहेको परमात्मा प्रदत्त त्यो शक्ति जो सबैले देखेको छैन, त्यो अवचेतन मनको शक्ति जागृति गर्ने, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङद्वारा तपाईँलाई नयाँ फाइलको, नयाँ लाइफको प्रोग्रामिङ गर्ने र तपाईँको खुसी, शान्ति, आनन्द र आध्यात्मिक जीवनशैली सिकाउने मतलब सेयरिङ गर्ने। तपाईँ हामी उस्तै व्यक्ति हो, मभन्दा तपाईँ धेरै माथिल्लो अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ। हामी एक अर्कोमा सेयरिङ गर्छौँ, एक अर्कोमा स्नेह आदान प्रदान गर्छौँ। तपाईँले भिडियो हेरिदिनुहुन्छ, सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, हामीलाई थप इन्सपायरेसन मिल्छ, हाम्रो मेहनतको मूल्य पाए जस्तो हामीलाई फिलिङ हुन्छ। तपाईँको टिप्पणी, कमेन्ट पढ्दा मलाई खुसी लाग्छ। सबैलाई रिप्लाई दिन नसके पनि तपाईँलाई मायाको सिम्बोल मैले दिएकै छु, त्यसैलाई अथाह स्नेह सम्झिनुहोला र अर्को शानदार भिडियोको साथमा, उपयोगी भिडियोको साथमा भेट हुने नै छ। तबसम्मको लागि तपाईँ मुस्कुराउनुहोला, खुसी हुनुहोला, नाच्नुहोला, ताली बजाउनुहोला, हाँस्नुहोला र आफ्नो जीवनलाई नयाँ ट्र्याकमा लैजानुहोला। भगवानको कृपा सधैँ तपाईँलाई मिलोस्। नमस्ते।